ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा, समस्या र विविध पक्षहरूमा हामी बुझ्ने नै छौँ। हाम्रो स्टुडियोको नम्बर 4487 641, 4487 641मा यहाँहरू आउन सक्नुहुनेछ। त्यस्तै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ र विभिन्न ग्रहहरूको योगहरूका आदि इत्यादिको बारेमा जानकारी विशेष रूपले चाहनुहुन्छ भने यहाँहरूले 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भए आफ्ना जिज्ञासा, समस्या र विविध पक्षहरूमा बुझ्न सक्नु नै हुनेछ। यस्तै ग्रहहरूले विविध पक्षहरूमा हामीहरूलाई समस्याहरू गरिरहेको हुन्छ र भनिन्छ ग्रहले नै राज्यहरूलाई त्यागाउँछ र ग्रहले नै राज्यहरूलाई प्राप्त गराउँछ भन्ने कुराहरू पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। र ग्रहहरूकोले हामीहरूको शरीरमा विभिन्न रोगहरू, आरोह अवरोहहरू र विभिन्न समस्याहरू सिर्जना गरिरहेका हुन्छ। एकपछि अर्को, अर्कोपछि अर्को भएर आइरहेका हुन्छ। यी ग्रहहरूको लागि के कस्तो परिस्थितिले हामीले यसलाई निर्धारण गर्ने अर्थात् समस्याहरूको कसरी निराकरण गर्ने भन्ने कुराहरू हामीले पहिला नै ग्रहहरूको अवस्थालाई विचार गरेर विमर्श गरेर अगाडि बढ्यौँ भने पक्कै पनि आउँदा परिस्थितिहरू राम्रा हुनेछन् भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। हामीले ग्रहहरूसँग सम्बन्धित विभिन्न उपायहरू पनि यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। त्यस्तै योगहरूका र वास्तुदोषहरूका आदि इत्यादि कुराहरूको पनि हामीले जानकारी गराएका छौँ। अब र यो कुराहरूको पनि के भन्छु भन्दा कुनै पनि ग्रहहरूको कार्यहरू गर्दाखेरि अर्थात् भनौँ कुनै पनि सामग्रीहरूको खरिद बिक्री गर्दा अर्थात् जग्गा जमिनहरू लिँदा अर्थात् घर किन्दा अर्थात् भनौँ कुनै पनि चिजहरूको अर्थात् हामीले कसैसँग पार्टनरसिप कार्य गर्नु छ भने यो अवस्थामा के छ भन्दा ऋणी र धनीको विचार राम्रोसँग गर्नुपर्ने हुन्छ। कतै वर्ग खड्गास्त्र त परेन अनि कतै कुण्डलीमा अर्थात् भनौँ हाम्रो राशि खड्गास्त्र त परेन आदि इत्यादि बारेमा पनि हामीले जानकारी लिनै पर्ने हुन्छ। यसरी सबै कुराहरूको लागि जानकारी गरेर गएको खण्डमा मात्रै हामीहरूले सबल र सक्षम हुन सक्छौँ। भोलिका आउँदा दिनहरूलाई हामीले सबल अवतरित गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँलाई जानकारी गराउँछु। यसका साथै कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो।
हेलो, नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म चितवनदेखि नबाबु प्रजा।
चितवनदेखि भन्नुभयो?
हजुर।
हजुर, भन्नुहोस् यहाँले कसको बारेमा?
मेरो बाबुको बारेमा सुन्न खोजिरहेको छु।
छोराको बारेमा?
हजुर।
भन्नुहोस् जन्ममिति।
2075।
2075
असार 32।
असारको 32 गते। समय भन्नुहोस्।
समय बेलुका 8:15, 8:15मा।
8:15 बेलुका।
हजुर।
अनि चितवनकै हो जन्म?
हजुर।
चितवनकै हो जन्म?
हजुर, चितवनकै जन्म हो।
अनि जिज्ञासा के थियो होला बाबुको बारेमा?
यसको भविष्यदेखि लिएर सबै भनौँ समग्रमा।
समग्रमा बुझ्न चाहनुहुन्छ। ठिक छ, तपाईँको बाबुको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नु। धन्यवाद। हजुर, उहाँको 2075 साल 3 महिना 32 गतेको बेलुकाको 8:15 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ र चितवनको जन्म। तपाईँको बाबुको पूर्व फाल्गुनी नक्षत्र पहिलो चरण मबाट नाम उठेको छ। राशिमा तपाईँको सिंह राशि पर्छ। त्यसै गरेर लग्न मकर लग्न, लग्नमा गएर मङ्गल अनि केतु गएर बसेको छ। मङ्गल र केतुको योगले अलिकति बढी झाइ झगडाहरू बढी गराउने कार्यहरू गराउँछ, लड्ने चोटपटक आदि भएहरू पनि बढी गराउँछ। त्यसै गरेर नाक मुख घाँटी के अरे दाँत मुख सम्बन्धीको अलिकति समस्याहरू रहन्छ। त्यस्तै गरेर रक्त सम्बन्धीको पनि अलिकति समस्या रहन्छ भनेर भनेको छु। आँखामा भन्दा माथि चोट लाग्ने सम्भावना अलि बढी छ, अलि होसियार हुनु होला। र माङ्गलिक योग छ, पछि विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गर्नुपर्नेछ। चौथो स्थान, द्वितीय, तृतीय, चौथा, पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा गएर सूर्य बसेको, छैटौँ स्थानको सूर्यले शत्रुलाई नाश गर्छ र शत्रुहरूको नाश गर्ने कार्य गर्छ भने सप्तम स्थानमा राहु अनि बुध गएर बसेको छ। सप्तम स्थानको राहु र बुधले यसले पारिवारिक जीवनमा अलिकति अमिलो अस्थिरता बढी गराउने कार्य गर्छ। त्यस्तै राहु र बुधले जडयोग पनि छ। जडयोगले मानसिक सन्तुलन गुमाएर पछि गएर मानसिक औषधिसम्म पनि खानुपर्ने अवस्थाहरू गराउँछ भनेको छ। यो जडयोगलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्त गर्नुहोला। अष्टम यसमा शुक्र अनि चन्द्रमा गएर बसेको छ। शुक्र र चन्द्रमा अष्टम स्थानमा बसेको हुनाले यसले कुनै पनि खासै हानि नोक्सानी गर्दैन।
अलि ढिला सुस्ती शुक्रले गराउने, त्यसै गरेर भनौँ महिला जातिहरूबाट अलिकति केही खर्च अर्थात् आउने योग चाहिँ पक्कै पनि लागु छ। दशमी स्थानमा नवममा कुनै छैन, दशमी स्थानमा गएर गुरु बृहस्पति बसेको छ। गुरु बृहस्पति र दशमी स्थानको बृहस्पतिले के भन्छ भन्दा शिक्षक बनाउने, सल्लाहकार बनाउने, वकिल बनाउने, न्यायाधीश बनाउने आदि इत्यादि गराउँछ। धार्मिक चिन्तनहरू गराउने कार्यहरू पनि गराउँछ। भनिन्छ दशमी स्थानको बृहस्पतिले ब्याङ्किङ म्यानेजर पनि बनाउने कार्य गर्छ। र अर्को व्यापार साइटमा जाने हो भने कपडाको स्टोर सम्बन्धीको व्यापारहरू गर्यो भने बढी राम्रो हुनेछ। 11औँमा कुनै पनि ग्रह छैन, व्यायामेशमा गएर शनि बसेको छ। व्यायामेशको शनिले अलिकति खर्च बढी गराउने, अस्थिरता बढी गराउने कार्यहरू गर्ने देखिन्छ। र अहिले चाहिँ फेरि यो बाबुको के छ भन्दा अष्टमी स्थानको शुक्र र व्यायामेशको उल्काको पालो चलिरहेको छ। शुक्र अष्टमी स्थानमा भएको हुनाले अलिकति पिसाब सम्बन्धीको समस्याहरू बाबुलाई अलिक गराउन सक्छ। यो 13 वर्षसम्म अलि होसियार गर्नुहोस्। उल्का व्यायामेशमा गएर बसेको हुनाले खर्च अत्याधिक गराउने, पैतृक सम्पत्ति अलिकति नोक्सान गर्ने योग लागू भएको छ। उल्काको पनि 6000 जप स्वस्ति शान्ति र शुक्रको 20,000 जप स्वस्ति शान्ति अनि महालक्ष्मीको पूजा गर्न सक्यो भने यो समस्याहरूबाट निराकरण हुन्छ। चिसोहरूबाट बढी बच्नुपर्ने योग देखिएको छ। भर्खर बाबु अब 1 वर्षको चान्चुनको हुँदै हुनुहुन्छ, 1 वर्ष 2 महिना जतिको हुनुभयो। त्यसैले गर्दाखेरि अहिलेको यो ग्रहहरूको महादशामा शुक्र भए पनि अलिकति अष्टमी स्थानको शुक्र त्यति राम्रो मानिँदैन र उल्का चाहिँ व्यायाममा बसेको हुनाले शनिको अलिकति प्रकोप बढी पर्छ। त्यसैले गर्दा मैले अघि नै भने 6000 उल्काको जप स्वस्ति शान्ति अनिवार्य गर्दैनौँ। शुक्रको नभए पनि नगरे पनि उल्काको चाहिँ स्वस्ति शान्ति अनिवार्य गर्नुपर्ने देखिन्छ। धन्यवाद। हजुर, उहाँलाई हामीले जानकारी गराइसक्यौँ। किनकि भन्नु होला भने ग्रहहरूका यस्ता परिस्थितिहरू सिर्जना हुन्छ र बाल्यावस्थामै यस्ता ग्रहहरूको जुन अष्टम स्थानको ग्रहहरू बाल्यावस्थामा चल्यो भने के हुन्छ भन्दा उसले उसको जुन क्यारियर डेभलप गर्ने समय छ त्यो बेलामा चाहिँ राम्रो हुन्छ। र कुनै कुनैको के छ भन्दा 12-15 वर्षदेखि उता गएर तपाईँको 20, 25, 30 वर्षसम्म पनि नराम्रा ग्रहहरूको योगहरू चलिरहेको हुन्छ। यस्तो बेलामा क्यारियर डेभलप गर्न बहुतै गाह्रो हुन्छ। क्यारियरको लागि ब्रेक लाग्ने सम्भावित खतरा 95% हुन्छ। र भनिन्छ त्यो बेलामा अलिकति नराम्रा चिजहरूको हाबी पनि बढी हुन्छ र सङ्गतहरूको पनि त्यतिकै प्रकोप पनि बढिरहेको हुन्छ। त्यसैले यी कुराहरूको लागि हामीले विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो।
हेलो।
हजुर, कहाँदेखि हुनुहुन्छ?
हजुर।
कहाँदेखि हुनुहुन्छ? हजुर, उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो तर पनि उहाँको फोन लाइन डिस्कनेक्ट भइसकेको छ। तपाईँहरू आउँदै गर्न सक्नुहुनेछ। 44 87 641मा हामी प्रत्यक्ष प्रसारण अन्तर्गत उपस्थित छौँ। यहाँका यस्तै विविध पक्षहरूमा हामीले जानकारी गराइ नै रहेका छौँ। ग्रहले उतार चढावहरू ल्याउने र कतिपय कुराहरू हामी आफैले गर्दाखेरि पनि त्यस्तो उतार चढावहरू ल्याउँछ। जस्तै भनिन्छ हामीलाई जब मङ्गलको खराबी जब हुन्छ तब रातो कपडाहरूको प्रयोगहरू हामीले बढी गर्न खोज्छौँ। अनि यो च्यातिनु या नाश हुनु या बिग्रिनु मङ्गल खराबी भएको कारणले गर्छ। अनि दुर्घटनादि योगहरू पनि यसैबाट गराइदिन्छ। त्यसैले गर्दा लगाएको कपडाहरूमा पनि ठुलो महत्त्व छ। त्यस्तै शनिको राहुको प्रकोपको जब परिस्थिति आउँछ हामी धुस्रे मुस्रे कपडा, त्यसै गरेर कालो कपडाहरूको पनि खोज तलासहरू बढी गर्छौँ। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो।
हजुर, हेलो, नमस्कार गुरु।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
यहाँ म सुनसरीबाट।
भन्नुहोस्, यहाँले कसको बारेमा हो?
मेरो छोराको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त।
2055 साल
हजुर, 55 साल, कुन महिना हो?
भदौ 3 गते।
भाद्रको 3 गते। समय भन्नुहोस्।
हजुर।
समय कति बजी हो?
समय दिउँसोको 12:48।
12:48 दिउँसो होइन त?
हजुर।
अनि मोरङकै हो जन्म?
भोजपुर को यामपाङ हो।
ए, भोजपुरको।
भोजपुरी।
ठिक छ, भोजपुरको भनेपछि बुझिसकेँ मैले। अनि जिज्ञासा के थियो होला?
हजुर।
जिज्ञासा के थियो होला? के सोध्न चाहनुहुन्छ बाबुको बारेमा? के सोध्न चाहनुहुन्थ्यो?
हजुर सबै यसको अहिले काठमाडौँमा यता उयो गर्दैछ कि त्यसको भविष्य विदेश जान कस्तो हुन्छ रोकिराखेको छ, सबै समग्रमा हेरिदिनुहोस् न हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिले हामी फोन लाइनबाट छुट्छौँ, धन्यवाद। हजुर, उहाँको 2055 साल 5 महिना 3 गते बिहान 3को अध्याह्न मध्याह्नको 12:48 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको बाबुको पुनर्वसु नक्षत्र तृतीय चरण हाबाट नाम उठेको छ। राशिमा तपाईँको कर्कट राशि पर्छ, त्यसै गरेर के मिथुन राशि पर्छ। पुनर्वसु नक्षत्र तृतीय चरण हाबाट नाम उठेको छ र मिथुन राशि पर्छ। त्यसै गरेर लग्न तपाईँको वृश्चिक लग्न पर्छ। लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा छैन, तृतीयमा पनि छैन। चौथो स्थानमा गएर केतु बसेको छ। चौथो स्थानको केतुले सुख मरिदाङ अर्थात् सुख हुन दिँदैन, आमालाई अलि रोही गराउँछ। पढाइको लागि पनि 8 या 12 भन्दा पढ्न दिँदैन, जबरजस्ती गरेर पढ्नुपर्ने हुन्छ। जबरजस्ती गरेर अलिकति सम्झाइ बुझाइ गरेर पढाउनु होला। यसरी पढेको खण्डमा उसलाई डाक्टर बनाउने योग पनि छ, फेरि एकदम राम्रो योग छ। पञ्चम स्थानमा गएर गुरु बृहस्पति बसेको छ। बृहस्पतिले सुख समृद्धिहरू गर्न, हाट विषयमा अध्ययन गर्नु, सन्तान जन्मेपछि भाग्य उदय गर्ने कार्य गर्छ भने छैटौँ स्थानमा गएर शनि बसेको छ। छैटौँ यसको शनिले 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन उहाँलाई। सुख समृद्धिहरू गर्ने शत्रुहरूलाई नाश गर्ने कार्य गर्छ, तर मामा घरको सम्बन्धहरू भनेको मध्यमै रहन्छ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गएर चन्द्रमा बसेको छ। अष्टम स्थानको चन्द्रमाले अलिकति मनलाई भ्रान्ति गर्ने कार्यहरू गर्छ, पैतृक सम्पत्तिमा थोरै नोक्सान पनि गराउँछ। भाग्य स्थानमा शुक्र बुध र मङ्गल गएर बसेको छ। भाग्यलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउने कार्य गर्छ। नवम स्थानको मङ्गलले विशेष गरेर नीच अवस्थामा छ, त्यसैले कुनै बेलामा अलिकति कमजोरी मानसिकताहरू बढी गराउँछु पनि भनेको छ। र विशेष गरेर के चाहिँ भन्छ भने नवम स्थानमा गएर बसेको यो शुक्रले कुनै पनि असहाय बालबच्चा त्यसै बाल सङ्गठनहरूमा सहयोग नगर्नुहुन्न। यदि बाल सङ्गठनमा सहयोग गरेको खण्डमा अर्थात् असहाय बालबच्चाहरूलाई आफूले सहयोग गरेको खण्डमा आफैलाई असहाय बनाउँछ भनेको छ। दशम स्थानमा गएर राहु अनि सूर्य गएर बसेको छ। राहु र सूर्यको युक्तले सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले पिताको लागि नाश गराउँछ, हड्डी सम्बन्धी निश्चय रोगी गराउँछ भनेर भनेको छ। त्यसैले गर्दा यो सूर्यग्रहण योगको यथाशीघ्र शान्त अनिवार्य गर्नु होला। र भनिन्छ दशम स्थानमा बसेको सूर्यले प्रशासन सम्बन्धी सरकारी जागिरको योग छ, प्रशासन सम्बन्धीको जागिरबाट लाभ हुने कार्य गर्छ। त्यस्तै गरेर उत्साह र उमङ्ग गराउँछ, धनी पनि गराउँछ। अनि भनिन्छ निश्चय रूपले प्राविधिक बनाउँछ, या डाक्टर बनाउँछ या इन्जिनियर बनाउनुहोस् या कुनै पनि क्षेत्रको तपाईँको एउटा क्षेत्रको प्राविधिक बनाउने कार्यहरू पनि यसले पूर्ण गर्नेछ। उतातिर गएर राहु तपाईँको बसेको छ। राहुले सर्जन बनाउनु भनेर भन्छ, डाक्टरै बना भन्छ। अर्को कुरो यतातिर गएर राहुले के भन्छ, जेल सम्बन्धीको कार्य, विद्युतको कार्य, विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन अर्थात् विद्युतका कार्यहरूबाट लाभ हुने, त्यसै गरेर टेलिभिजन, कम्प्युटर आदिबाट पनि लाभ हुने कार्य गर्छ। एकादश बिहा र व्यायाममा कुनै पनि ग्रह छैन, बाह्रौँमा पनि छैन, एकादश स्थानमा पनि छैन। अहिले तपाईँको बाबुको भर्खर 21 वर्षको हुनुभयो, 23 वर्षसम्म शनिको पालो छ। शनि भए पनि तपाईँको निचे स्थानमा भए पनि तपाईँको छैटौँ स्थानमा गएर बसेको छ। त्यसले शनिले 7.5 शनि अडेगा उल्काहरूले अर्थात् शनिजनित प्रकोपहरू कुनै पनि असर गर्दैन। यो 23 वर्ष 4 महिनासम्मको लागि राम्रो छ भनिन्छ। अलिकति ढिला सुस्ती अवश्यमेव गर्छ, कुनै पनि कार्यहरूमा ढिला गराउने कार्य चाहिँ गर्छ यसले। र उतातिर गएर 20 वर्षसम्म उल्काको पालो थियो, अब सिद्धाको पालो चलिरहेको छ। सर्वकार्य सिद्धिरस्तु, सम्पूर्ण कुराहरूमा सिद्ध गराउँछ, सुख समृद्धिहरू गराउँछ, भाग्यलाई उच्च गराउँछ भनेको छ। तपाईँको बाबुलाई बाहिर पठाउने जुन प्रयास गरेको तर भइरहेको छैन भनेर तपाईँले क्वेसन गर्नुभएको थियो। यदि पढाइको लागि पढ्नकै लागि भनेर जानुहुन्छ त बाहिर जानु राम्रो छ, हुन्छ पनि। होइन पढाइको लागि होइन अन्यत्र कुराको लागि अर्थात् कमाइ गर्नको लागि भनेर जानुहुन्छ भने तपाईँको बाबुलाई बाहिर पठाउनु उपयुक्त छैन। यदि पढाइकै लागि हो भने उहाँ सफल हुनुहुन्छ, कुनै पनि दोष छैन। यदि पढाइको लागि होइन भने तपाईँको बाबुलाई बाहिर पठाउनु भयो भने बाहिर गएर लामो समय बस्ने योग लागू भएको छैन र विद्याहरूमा हानि नोक्सानी गर्ने योग तपाईँको प्रबल देखिएको छ। त्यसैले पढाइको लागि हो भने चाहिँ राम्रो गराउँछ, विद्याहरूमा बुद्धिहरूमा उच्चता गराउने कार्यहरू पनि गराउँछ भन्न पनि भनिएको छ। यसरी पठाउनु भएको खण्डमा ग्रहहरूले तपाईँको बाबुको राम्रो परिस्थितिहरू सृजना गर्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउँछ। धन्यवाद। हजुर, यस्तै हामीले यहाँहरूलाई बताइरहेका छौँ, किन भन्दा अघि नै मैले भनेको थिएँ कुनै कपडाहरूको कारणले पनि यस्तो हामीलाई सृजना गर्नु सक्छ जुन कि नराम्रो कार्यहरू गराउँछ भनौँ।
दुर्घटना आदि योगहरू पनि यसैबाट यस्तै यस्तै चिजहरूले पनि पार्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर नमस्कार गुरुबा।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म रौतहट।
रौतहटबाट। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
मेरो छोराको बारेमा।
छोराको बारेमा। छोराको जन्ममिति भन्नुहोस्।
2067 साल 9 को महिना 3 गते।
2067 साल 9 महिना कति गते?
3 गते।
3 गते। समय भन्नुहोस्।
5:55।
5:55। यो बेलुकाको हो कि दिउँसोको हो?
बेलुकाको।
बेलुकीको। अनि जन्म जिल्ला रौतहट नै हो?
हजुर होइन, भएको चाहिँ हस्पिटल निजगढमा, 12 निजगढ हस्पिटलमा।
बारा जिल्लामा होइन त?
हजुर।
ठिक छ। अनि यहाँको जिज्ञासा के थियो होला?
बच्चाको भविष्य अब के छ, पढाइ सम्बन्धी दशग्रह सबै हेरिदिनुहोस् न एकचोटि।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नु, तपाईँको बाबुको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2067 सालको जन्म 9 महिना 3 गतेको भनेर उहाँले भन्नुभएको छ। 9 महिना 3 गतेको जन्म र बिहान बेलुकाको 5:55 र जन्म जिल्ला बाराको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको बाबुको ग्रहको परिस्थिति यस्तो देखेछ। तपाईँको बाबुको कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा तपाईँको मेष राशि पर्छ, त्यसै लग्न मिथुन लग्न पर्छ। लग्नमा गएर केतु बसेको छ। लग्नको केतु परम उच्च स्थानमा छ। यसले सुख समृद्धिहरू गर्ने कार्यहरू गराउँछ। तर भनिन्छ केतुले के पनि गराउँछ भन्नु होला नि, अलिकति बढी जिद्दी गराउने कार्यहरू पनि पक्कै पनि गराउँछ। आफूले भनेको मात्रै हुने, अरूले भनेको नहुने जस्तो पनि गराउँछ। र द्वितीय स्थान तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर शनि बसेको छ। चौथो स्थानको शनिले आमालाई अलि रोगी गराउने, घरदेखि अलिकति टाढा रहनुपर्ने अवस्था पनि गराउँछ। र भनिन्छ यसले यो शत्रुगृहमा बसेको हुनाले अर्थात् निच स्थानमा छ, जसले गर्दा के भन्छ भन्दा सुख परिदान गर्ने सुख हुन दिँदैन पनि भनेको छ एकतिर। अर्कोतिर के छ भन्दा कन्या लग्नमा बसेको शनि मङ्गल राहु यदि योग छ भने, अर्थात् त्यो ठाउँमा गएर बसेको छ भने लक्ष्मी योग पनि लागू हुन्छ है पनि भनिएको छ। र पेट सम्बन्धीको अलिकति थोरै समस्या रहन्छ बाबुको। पञ्चम स्थानमा गएर शुक्र बसेको छ। शुक्र परमोच्च स्थानमा छ, यसले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। छैटौँ स्थानको बुधले सुख समृद्धि नै गराउने कार्य गर्छ, शत्रुहरूलाई नाश गराउँछ। तर सप्तम स्थानमा गएर तपाईँको बाबुको अलि नराम्रा ग्रहहरू बढी बसेका छन्। राहु मङ्गल सूर्य गएर बसेको छ। अब यो राहु र मङ्गलले के भन्छ भन्दा अङ्गारकारक योग हुन्छ। त्यस्तै राहु र सूर्यको योगले सूर्यग्रहण योग हुन्छ र मङ्गल र सूर्यको युक्तिले ज्वाला योग हुन्छ। यो तिनटै योगलाई अलि बढी खराब मानिएको छ। सर्वप्रथम तपाईँको बाबुको माङ्गलिक योग छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्नुपर्नेछ। अर्को कुरो राहु र मङ्गलले सप्तम स्थानमा बसेको हुनाले पत्नी पीडा गराउँछ, घरलाई बर्बादी बनाउँछ, विद्या र बुद्धिमा औठ्यारा गराउँछ, भयभरको सम्पत्ति सक्ने कार्यहरू गराउँछ। अनि भनिन्छ मुद्दा मामिलामा हार गर्ने कार्य गराउँछ भनिएको छ। त्यसैले गर्दा तपाईँको अङ्गारकारक योग अनिवार्य शान्ति गर्नुहोला। त्यसै गरेर सूर्यग्रहण योग छ। राहु र सूर्यको युक्तिले सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले के गर्छ भन्दा पिताको नाश गराउँछ, निश्चय रूपले हड्डी सम्बन्धीको रोगी गराउँछ भनेर भनेको छ। तर यति हुँदाहुँदै पनि सूर्य सप्तम स्थानमा गएर बसेको कारणले गर्दाखेरि के छ भन्दा सरकारी जागिरको योग पूर्ण छ। यता पनि मङ्गल र राहु सूर्यको योगले ज्वाला योग हुन्छ। ज्वाला योगले पनि के गर्छ भन्दा पारिवारिक जीवनमा लथालिङ्ग गराउँछ, दिन प्रतिदिनको कार्यहरूमा अवरोधहरू सिर्जना गर्ने कार्य गर्छ भनेर भनेको छ। त्यसले सूर्य ग्रहण योगलाई पनि शान्ति, यो ज्वाला योगलाई पनि शान्ति गर्नुहोला। अङ्गारकारक योग, सूर्यग्रहण योग र ज्वाला योग, यसलाई अनिवार्य अहिले तुरुन्तै शान्त गराइहाल्नु होला। अरू कुरो भनेको छ मङ्गल सप्तमी स्थानमा बस्दा माङ्गलिक योग छ, यसलाई पनि शान्ति गरेर विवाह गर्दाखेरि मङ्गल माङ्गलिक मिलाउने या आँखको बिरुवामा बिहा गरेर त्यसभन्दा पछाडि मात्रै बिहा गर्ने। र रह्यो कुरा के छ भन्नु होला भने यतातिर गएर सप्तमी स्थानमा बसेको सूर्यले के गर्छ भन्दा विवाह गरेर 6 महिनादेखि नै सम्बन्ध श्रीमतीसँगको सम्बन्धहरू विच्छेद गराउनलाई यसले प्रयास गरिरहन्छ र अन्त्यमा गएर के छ भन्दा पत्नी त्याग्नै पर्ने अवस्था पनि गराउँछ, अर्थात् छोड्ने कार्य पनि गराउँछ पनि भनेको छ। यसले गर्दा यो ग्रहहरूको चाहिँ अलि राम्रोसँग शान्ति गर्नुहोला र प्रत्येक दिन बिहान सूर्यलाई जल चढाउन सिकाउनु होला। अष्टममा कुनै पनि ग्रह छैन, नवममा छैन, दशमी स्थानमा गएर बृहस्पति बसेको छ। दशमी स्थानको बृहस्पतिले सुख समृद्धिहरू गर्ने कार्यहरू गर्नुछ, टिचर बनाउँछ भनेको छ। त्यसै गरेर ब्याङ्क म्यानेजर बनाउँछ, सल्लाहकार बनाउँछ, वकिल बनाउँछ, न्यायाधीश बनाउने कार्यहरू गर्छ, कपडा स्टोर सम्बन्धीको कार्यहरूबाट लाभ गर्ने कार्य गर्छ भनेको छ। एकादश स्थानको चन्द्रमाले सुख समृद्धिहरू गराउने, धन लाभहरू गराउने कार्य गर्छ।
व्यायमा कुनै पनि ग्रह छैन। तपाईँको बाबु अहिले भर्खर 9 वर्षको हुनुभयो, 10 वर्ष 8 महिनासम्म चन्द्रमाको पालो छ। चन्द्रमाले त सुवर्ण आदि लाभ, सुन गहनाहरूको लाभ गराउँछ, सुख समृद्धिहरू गराउँछ भनेको छ। यता 13 वर्षसम्म सिद्धाको पालो छ। सर्व कार्य सिद्धि सम्पूर्ण कुराहरूमा सिद्ध गराउँछ, विद्या र बुद्धिमा उच्च गराउँछ भनेको छ। तर 13 वर्षभन्दा पछाडि सङ्कटको पालो छ, त्यो जुन बेलामा हानि नोक्सानीको धेरै सम्भावित खतराहरू छ, यसलाई शान्ति गरेर अगाडि बढ्नु भने पक्कै पनि आउँदो समयहरू राम्रो हुनेछ। धन्यवाद। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ?
हेलो गुरु नमस्कार,
हेलो, नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म नयाँ बानेश्वर शङ्खमूलबाट।
नयाँ बानेश्वरबाट। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
मेरो श्रीमानको बारेमा,
हजुर, श्रीमानको जन्ममिति दिनुहोस् त।
नरेन्द्र चन्द,
ठिक छ।
2029 साल
2029 साल
पुस 17 गते,
पुसको 17 गते, समय
पुसको 17 गते राति 11:30 बजे जन्म।
रात्रि 11:30 बजे। अनि जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला
बैतडी।
बैतडी। नरेन्द्र के भन्नुभएको?
हजुर,
नाम के भन्नुभएको रे?
नरेन्द्र, मेरो नाम भन्नुभएको कि श्रीमानको?
होइन, ठिकै छ, तपाईँको भन्ने पनि ठिक छ, उहाँको भन्ने पनि ठिक छ, केही छैन।
नरेन्द्र चन्द।
ठिक छ। हजुर, उहाँको 2000 ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिले फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2029 सालको जन्म भनेर उहाँले भन्नुभएको छ, 2029 अनि 9 महिना 17 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ, 9 महिना 17 गतेको जन्म र 11:30 बेलुकाको जन्म भनेर उहाँले भन्नुभएको छ र जन्म जिल्ला बैतडी, बेलुकाको समय। र तपाईँको श्रीमानको अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि पर्छ, त्यसै गरेर लग्न कन्या लग्न। लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा छैन। त्यति स्थानमा गएर मङ्गल बसेको छ, शुक्र र चन्द्रमा पनि गएर बसेको छ। मङ्गल र चन्द्रमाको योगले महालक्ष्मी योग भन्छ। यस्ता व्यक्तिको घरलाई कहिले पनि लक्ष्मीले छोड्दैन भनेको छ। पराक्रमलाई बहुतै उच्च गराउँछ, सुख समृद्धि वैभववाला बनाउँछ पनि भनेको छ। तर रहेको कुरा के छ भन्दा तृतीय स्थानमा बसेको मङ्गलले भाइको नाश गराउँछ, आफ्नो पराक्रमलाई अत्याधिक उच्च गराउने, सुख समृद्धिहरू गर्ने कार्य गर्छ। अब चौथो स्थानमा गएर तपाईँको श्रीमानको राहु, बुध, बृहस्पति र सूर्य गएर बसेको छ। सूर्य केन्द्रवर्ती हुँदाखेरि त तपाईँको सरकारी जागिरको योग छ, सरकारी जागिर अवश्यमेव गराउँछ। तर यहाँ के छ भन्नु होला नि, राहु अनि सूर्य, बृहस्पति र बुध गएर बसेको छ। यसले गर्दा राहु र बृहस्पतिले गुरु चण्डाल योग भनिन्छ। त्यसै गरेर राहु र बुधले जड योग भनिन्छ। राहु र सूर्यले सूर्यग्रहण योग भनिन्छ। सूर्यग्रहण योगले के गर्छ भन्दा राहु र सूर्यको युक्ति हुँदा सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले पिताको नाश गराउँछ, निश्चय रूपले हड्डीको रोगी गराउँछ, सुख परिदाङ अर्थात् सुख हुन दिँदैन र जति कमाए पनि अरूको लागि गरिदिनु पर्ने हुन्छ, आफ्नो लागि गरिदिने कोही पनि हुँदैन। आफूले अरूलाई सबैलाई गर्नुपर्छ, आफूलाई कोही गरिदिने कोही पनि हुँदैन। त्यसै गरेर राहु र बृहस्पतिको युक्तिले गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योगले के गर्छ भन्दा अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ, विद्या र बुद्धिले काम दिँदैन, भएको प्रपर्टी पनि बिक्री हुँदैन र पाएको मान पदवी इज्जतलाई पनि नाश गर्नेछ। त्यसैले गर्दा गुरु चाण्डाल योग, सूर्यग्रहण योग अनिवार्य शान्ति गर्नुहोला। राहु र बुधले जड योग बनिन्छ, जुनले मानसिक सन्तुलन गुम्छ र अन्तिममा गएर मानसिक औषधि पनि खानुपर्ने अवस्थासम्म पनि सिर्जना गराउँछ भनेको छ। त्यसैले गर्दा यो जड योगको पनि गर्नु, जड योगको भन्दा पनि तपाईँको गुरु चाण्डाल योग र सूर्यग्रहण योगको अनिवार्य शान्ति गर्नुहोला। र त्यसै गरेर राहु र सूर्य र बुध बस्दा बुधादित्य योग हुन्छ। बुधादित्य योगले के गर्छ? सुख सम्पन्नहरू गराउँछ, आफ्नो योग्यता अनुसारको जागिर पनि दिन्छ। भनिन्छ चौथो स्थानमा बसेको योगहरूले डाक्टर बनाउने कार्यहरू पनि गराउँछ। र अर्को कुरो, यदि अपराधी नै भए पनि सम्मानित खालको अपराधी बनाउँछ भने, राम्रो कार्य गरे त पक्कै पनि राम्रो भइहाल्छ। त्यसैले गर्दाखेरि तपाईँका यी नराम्रा ग्रहहरूको लागि पूर्ण तरिकाले शान्ति गरेर अगाडि बढ्नुभयो भने साह्रै राम्रो हुने देखिन्छ। पञ्चममा, छैटौँमा, सप्तममा कुनै पनि ग्रह छैन। अष्टममा छैन। नवम स्थानमा गएर शनि बसेको छ। नवम स्थानको शनिले के भन्छ भन्दा भाग्य उदय 36 वर्षदेखि 48 वर्ष बिचमा भाग्य उदय गराउँछ र बनिसकेको कार्यहरूलाई कतिपयले अवरोधहरू पनि गराउँछ, त्यागी गराउँछ। भनिन्छ यस्ता व्यक्तिहरूलाई के छ भन्दा बाबाजी बनाउन पनि बेर लाउँदैन, सर्प सुर्पी बोकेर हिँड्ने बाबाजी बनाउन पनि बेर लाउँदैन भनेको छ। त्यस्तो त्यागी पनि गराउँछ। र विशेष गरेर उहाँको हजुरबाको पालाको भाला, खुँडा, तरबार, खुकुरी, बन्दुक छ भने घरमा नराख्नु होला। दशम स्थानको केतुले गएर बसेको छ। दशम स्थानको केतुले के भन्छ भन्दा आयुर्वेदिक, होमियोप्याथिक मेडिसिन औषधिहरूको व्यापार बिजनेसहरू गर्नु, फर्निचर सम्बन्धीको व्यापार बिजनेसहरू गर्नु, बिमा सम्बन्धीको कार्यहरू गर्नु, त्यस्तै गरेर तपाईँको विषादी वस्तुहरूको व्यापार बिजनेसहरू गर्नु आदि इत्यादिबाट उहाँलाई लाभ हुन्छ। 11औँमा 12औँमा कुनै पनि ग्रह छैन। अहिले उहाँ 47 वर्षको हुनुभयो। चन्द्रमाको पालो चलिरहेको छ। चन्द्रमा तृतीय स्थानमा अलि निच अवस्थामा छ। चन्द्रमाले त्यति ठुलो फल दिँदैन, तर पनि लक्ष्मी योग लागू भएपछि भने सबैभन्दा राम्रो हो। यतिखेर सुवर्णादि गरगहनाहरूको लाभ गराउँछ भनिएको छ। अल्प गराउँछ, थोरै गराउँछ। उतातिर गएर तपाईँको 51 वर्षसम्म उल्काको पालो छ। उल्का नवम स्थानमा बसेको हुनाले उल्का नगरेको नसुनेको कुराहरूको आरोप र प्रत्यारोपहरू 46 45 2 वर्ष भइसक्यो र मुद्दा मामिलाहरूको खेप्नु पर्नु, स्थान चेन्जहरू गराउने र दुविधा बढी गराउने कार्य गर्छ। त्यसैले उल्काको 6000 जप स्वस्ति शान्ति विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गराउनु। धन्यवाद। हजुर, यस्तै कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर गुरु नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
हजुर म काठमाडौँबाट गुरु।
काठमाडौँबाट। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
हजुर मेरो छोरोको बारेमा गुरु।
ठिक छ, छोराको जन्ममिति दिनुहोस् त।
2061 साल
हजुर,
चैत 17 गते
चैत्रको 17 गते अनि समय
बुधबार बिहान 4 बजे।
बिहानको 4 बजे।
हजुर।
अनि जन्म जिल्ला
काभ्रे गुरु।
काभ्रे। अनि जिज्ञासा के थियो होला?
हजुर। हजुर
जिज्ञासा के थियो होला?
समग्रमा त्यसको पढाइ के कस्तो छ, रोग सोग अब के कस्तो हुन्छ, त्यसलाई बाहिर विदेश जानको लागि कस्तो छ के छ, समग्रमा सबै बुझौँ भनेर गुरु।
ठिक छ, तपाईँको बाबुको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। धन्यवाद। हजुर, उहाँको 2061 साल 12 महिना 17 गतेको जन्म, बिहानको 4 बजे भनेर उहाँले भन्नुभएको छ र उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको बाबुको नि अनुराधा नक्षत्र नै पर्न जान्छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि पर्छ, त्यसै गरेर लग्न कुम्भ लग्न पर्छ। लग्नमा कुनै पनि ग्रहहरू देखिएको छैन। द्वितीय स्थानमा गएर राहु, शुक्र, बुध र सूर्य गएर बसेको छ। यसले के गर्छ? द्वितीय स्थानमा पापी ग्रहहरू भएको हुनाले पैतृक सम्पत्ति नाश गराउँछ। अर्थात् भनिन्छ राजाकै कुलमा उत्पन्न भएको राजकुमार भए पनि त्यसको पैतृक सम्पत्ति आगोले खाए यसरी गरेर खान्छ भनेको छ। अर्को कुरो तपाईँको बाबुको के छ भन्दा द्वितीय स्थानमा चतुसागरी योग लागू भएको छ। राहु, शुक्र, बुध र सूर्यले गर्दा चतुसागरी योग भनेको कुलको उच्च गराउँछ भन्नु भनेको छ। अर्को कुरो भनिन्छ यहाँ राहु र सूर्यको युक्त हुँदा सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले के गर्छ? पिताको लागि नाश गराउँछ, धनको नाश गराउँछ, हड्डी सम्बन्धी निश्चय रोगी गराउँछ भनेको छ। त्यसैले सूर्यग्रहण योगको अनिवार्य शान्ति गर्नुहोला। द्वितीय स्थानमा बसेको राहु र शुक्रले अमोत्य योग हुन्छ। अमोत्य योगले के अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ र आफूलाई भिखारी बनाउँछ। दुनियाँले देख्दा सम्पन्न धनी छ भन्ने गराउँछ र पत्नीलाई रोगी गराउँछ। पति पत्नी सम्बन्धको सम्बन्धहरू राम्रो हुँदैन, बिल्कुलै राम्रो हुँदैन र विवाह गरेर पनि अलि ढिला सुस्ती गरेको खण्डमा सन्तान नहुने योग पनि त्यत्तिकै लागू पर्छ। अमोत्य योगले के गर्छ भन्दा शुक्रकीटलाई पूर्ण डिस्पोज गराउने कार्यहरू पनि गराउँछ भनेर भनेको छ। त्यसैले गर्दा यो सूर्यग्रहण, अमोत्य योग, त्यसै गरेर राहु र बुध युक्त भएर बसेको जड योग लागू हुन्छ। जड योगले के गर्छ भन्दा मानसिक सन्तुलन गुम्छ र अन्त्यमा गएर मानसिक औषधिसम्म खानुपर्छ भनेको छ।
त्यसैले गर्दा तपाईँको यो योगलाई पूर्ण तरिकाले शान्त गर्नुहोला। जड योग, अमत्य योग, सूर्यग्रहण योग तीनवटै अनिवार्य शान्ति गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यो गरेर अगाडि बढ्यो भने बहुतै राम्रो हुन्छ। द्वितीय स्थानमा बुधादित्य योगले धनी गराउँछ, तर के छ भन्दा व्यापारमा तर्क शक्तिको बहुतै धनी गराउँछ, तर व्यापारमा जिरो गराउँछ पनि भनिएको छ। तृतीय स्थान चौथो स्थानमा कुनै पनि ग्रह छैन, पञ्चम स्थानमा गएर शनि बसेको छ। म्याथमेटिक्स, इङ्ग्लिस, साइन्स लिएर पढेको खण्डमा बढी राम्रो हुनेछ। पढाइको लागि आर्ट विषयमा पढ्नुपर्नेछ, विशेष गरेर इङ्ग्लिसमा पढाइ, इङ्ग्लिस विषय लिएर जाँदाखेरि बढी राम्रो हुन्छ पनि भनिएको छ। अर्को कुरो पञ्चम स्थानको शनिले पञ्चम शनिको योग पनि भनिन्छ। पञ्चम शनिको योगले अलिकति बढी कष्ट गर्ने कार्यहरू गराउँछ र शनिले भन्छ अल्प सन्तति सन्तान दिँदैन है, अलि ढिला गराउँछ, एकै सन्तान एउटै सन्तान दिन्छ तर कालो वर्णको पनि भनेको छ। छैटौँ सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा केतु अनि बृहस्पति गएर बसेको छ। केतु र बृहस्पतिको योगले मोक्ष योग पनि भनिन्छ। तर अष्टम स्थानमा गएर बसेको बृहस्पति र केतुले के गर्छ भन्दा अलिकति समस्याहरू बढी गर्ने कार्य गर्छ। त्यसैले गर्दा तपाईँको आफ्नो कुलदेवतालाई अलि राम्रोसँग मान्नुहोला। यो बाबुलाई कुलदेवतालाई अलि धेरै राम्रोसँग मान्ने। त्यसै गरेर 9 देखि 10 क्याडो पुष्पराज दायाँ हातको चोरी औँलामा बिहिबार पारेर बृहस्पतिको 16,000 जप स्वस्ति शान्ति प्राण प्रतिष्ठा शुद्ध गरी धारणा गराइदिनु होला। नवममा कुनै पनि ग्रह छैन। दशममा चन्द्रमा एकादशी स्थानमा छैन। तपाईँको बाबुको कुण्डलीमा केमन्द्रिक योग भन्ने परेको छ। केमन्द्रिक योगले के गर्छ भन्दा जति भए पनि दरिद्री बनाउँछ। त्यसैले गर्दा तपाईँको बाबुको यो योगलाई शान्त गराउनको लागि समयमै शान्ति गर्न उपयुक्त छ। अरू ग्रहहरूको शान्ति गराउन जस्तै यसको पनि शान्ति गराउन। के गर्ने शान्तको लागि भन्दा तपाईँको छोरालाई बिहान बेलुका आमाको खुट्टामा ढोग्न लगाउने र आमासँग आशीर्वाद लिने, आमाले पनि हृदयदेखि राम्रो होस् भनेर आशीर्वाद दिने र आमाकै हातबाट अलिकति मोटो खालको चाँदीको सिक्री बनाएर गलामा लगाइदिनु होला। यसले गर्दा उसको आजीवनको लागि राम्रो गराउँछ। यो आजीवन धारणा गर्नुपर्ने चिज हो। चाँदीको सिक्री अरूको हुँदैन, चाँदी नै चाहिन्छ। असली खालको राम्रो खालको बनाएर अलि मोटो खालको लगाइदिनु भयो भने उसको जीवनलाई पुग्ने गरेर लगाइदिनु होला। आमाकै हातले सोमबार पारेर धारणा गराइदिनु। त्यसै गरेर घरमा लक्ष्मी के प्रत्येक पूर्णिमा तिथिमा चन्द्रमालाई सेतै सेतो पदार्थले पूजा गर्ने र चाँदीको बर्तनमा थोरै दुध राखेर चन्द्रमालाई अर्पण गर्ने। उतातिर गएर तपाईँको घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री सूक्त र इन्द्रकेतु स्तोत्रको पनि पाठ गर्दै गर्ने। यो गर्नाले केमन्द्रीको योग हटेर जान्छ। व्यायाममा गएर मङ्गल छ, माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गर्नु होला, नत्र पति छ पत्नी अन्ति, पत्नी छ पति अन्ति भन्छ। अहिले बाबु 15 वर्षको हुनुभयो, 24 वर्षसम्मको लागि बुधको पालो छ। बुधले सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गर्छ, विद्या बुद्धिहरूमा उच्चता गराउँछ भने उतातिर गएर 15 वर्षभरिको लागि उल्काको पालो छ। 16 वर्ष लागिसकेपछि उसको बृहस्पतिको पालो के सिद्धाको पालो आउँछ। सिद्धाले सर्वकार्य सिद्धिलाई सम्पूर्ण कुराहरू सिद्ध गराउँछ भनेर भनेको छ। उल्काको पालोभरि अहिले पढाइहरूको लागि अलिकति ढिला सूची गर्ने, अलिकति नराम्रा योगहरू लागू भइरहेको छ र विशेष गरेर तपाईँको बाबुको योगहरू अलिक बढी नराम्रा छन्, यसलाई समयमै शान्ति गर्नु होला। धन्यवाद हजुर। यसका साथसाथै कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर नमस्ते गुरु।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
गोर्खाबाट।
गोर्खाबाट। भन्नुहोस् यहाँले कसको बारेमा?
मेरो छोराको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त छोराको।
64 साल।
हजुर,
12 महिना 17 गते।
12 महिना 17 गते।
हजुर।
अनि समय भन्नुहोस्।
बिहानको 9:40।
बिहान 9:40।
हजुर।
अनि गोर्खाकै जन्म हो?
हजुर।
अनि जिज्ञासा के थियो होला?
छोराको सबै भविष्यको बारेमा सबै।
सबै बारेमा।
हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको बाबुको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। धन्यवाद हजुर। उहाँको 2064 सालको 12 महिना 17 गतिको जन्म र बिहानको 9 बजेको 9:40 को जन्म र जिल्ला गोर्खा जिल्लाको जन्म भनेर उहाँले भन्नुभएको छ। उहाँको बाबुको ग्रहको अवस्था यस्तो देखिन्छ। तपाईँको बाबुको पूर्वाषाढा नक्षत्र तृतीय चरण फाबाट नाम उठेको छ। पूर्वाषाढा नक्षत्र तृतीय चरण फाबाट नाम उठेको छ। राशिमा धनुराशि, त्यसै गरेर लग्न वृक्ष लग्न। लग्नमा कुनै पनि ग्रह देखिएको छैन। द्वितीय स्थानमा गएर मङ्गल बसेको छ। द्वितीय स्थानको मङ्गलले पैतृक सम्पत्ति नोक्सान गर्नु, दाँतमुख सम्बन्धीको समस्याहरू गर्नु कार्यहरू गराउँछ। यसमा अलिकति होसियारी अपनाउनु। तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा केतु र शनि गएर बसेको छ। केतु र शनिले सुख वृद्धाङ्ग सुख हुन दिँदैन। यसले प्रेत योग लागु हुन्छ। बेला बेलामा घाँचा घुचुक बिरामी भइरहने, पेट सम्बन्धीको अलि बढी समस्याहरू रहिरहने। विद्यामा पनि भनेको छ अलिकति होसियार गर्नु सक्नु भएन भने 8 या 12 भन्दा पढ्न दिँदैन। र राम्रोसँग पढ्यो, मेहनत गराउन सक्नुभयो भने, सम्झाइ बुझाइ गरेर पढाउनु भयो भने डाक्टर बनाउनु पनि योग छ। चौथो स्थानको शनिले आमालाई अलि रोही गराउने कार्यहरू पनि गराउँछ। र यो प्रेत योगलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। सप्तममा अष्टममा पञ्चम छैटौँ सप्तममा कुनै पनि ग्रह छ। अष्टममा राहु बृहस्पति अनि चन्द्रमा गएर बसेको छ। बृहस्पति र चन्द्रमा स्वगृह भई उच्च बसेको छ, तर अष्टम स्थानमा बसेको हुनाले यसले गजकेशरी योग भनिन्छ। गजकेशरी योगले के गर्छ भन्दा अत्याधिक राम्रो गर्छ, सुख समृद्धिहरू गराउने कार्यहरू गराउँछ। तर अष्टम स्थानमा बसेको बृहस्पतिले के गर्छ भन्दा विद्याहरूमा अलिकति हानि नोक्सानी गराउँछ, पैतृक सम्पत्तिमा निकै नोक्सानी गराउँछ, स्मरण शक्तिमा ह्रास आउने कार्यहरू गराउँछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँको बाबुलाई 9 देखि 10 क्यारेटको पुष्पराज अनि पुष्पराजै मात्रै गर्नुहोस्। 9 देखि 10 क्यारेटको पुष्पराज लकेट बनाएर घाँटीमा लगाइदिनु होला अहिलेको लागि। पछि गएर चोरी दायाँ हातको चोरी औँलामा लगाइदिने, अहिलेको लागि घाँटीमा लगाइदिनु होला। र बृहस्पतिको 16,000 जप स्वस्ति शान्ति प्राण प्रतिष्ठा शुद्ध गरी गर्नु होला। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा गएर राहु अनि शुक्र गएर बसेको छ। राहु र शुक्रको योगले अमोत्य योग बनेछ। अमोत्य योगले अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खान्छ र आफूलाई भिखारी बनाउँछ, दुनियाँले देख्दा धनी नै छ जस्तो देखाउँछ। पति पत्नीसँगको सम्बन्धहरू राम्रो हुँदैन। त्यसैले गर्दा यो अमोत्य योगको पनि शान्ति गर्नुहोला। दशम स्थानमा बसेको राहुले डाक्टर बनाउने, त्यसै गरेर तपाईँको विद्युत सम्बन्धीको कार्यहरू, विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन, विद्युत सम्बन्धीको कार्यहरूबाट लाभ गराउँछ। अधीनस्थ क्षेत्रको जागिरबाट लाभ गराउँछ, जेल सम्बन्धीको कार्यहरूबाट लाभ गराउँछ भनिएको छ। तर दशम स्थानमा गएर शुक्र पनि बसेको छ। शुक्रको पनि तपाईँको यदि यो अमोत्य योग तपाईँहरूले राम्रोसँग कन्ट्रोल गर्नुभएको खण्डमा, नगरेमा यसले काम दिँदैन, कुनै पनि काम दिँदैन। मैले जुन कुराहरू भनिरहेको छु त्यसले उल्टो परिणति मात्रै दिलाउँछ। यदि राम्रोसँग ग्रहलाई कन्ट्रोल गर्नुभएको खण्डमा स्वास्थ्य विभाग सम्बन्धी, स्वास्थ्य सम्बन्धीको कार्यहरूबाट लाभ, होटल रेस्टुरेन्ट सम्बन्धीको कार्यहरूबाट लाभ गराउँछ, महिलाका सौन्दर्यका संसाधनहरूको व्यापार बिजनेसहरूबाट राम्रो देखाउँछ। एकादशी स्थानमा राहु के बुध अनि सूर्य गएर बसेको छ। यसले बुधादित्य योगले के हुन्छ, यशस्वी गराउँछ, धनी गराउँछ, सम्पन्न गराउँछ, अनेकौँ अनेकौँ सङ्घ संस्थाबाट उसलाई मान पदवीहरू दिलाइरहन्छ, सुख समृद्धिहरू गराउँछ, कुलको उच्च गराउने कार्यहरू पनि गराउँछ भनेर भनेको छ। तर तपाईँलाई मैले अघि नै भने प्रेत योग र अमोत्य योगको विधिपूर्वक अनुष्ठानपूर्वक शान्त चाहिँ गराइदिइहाल्नु होला। अहिले तपाईँको बाबु भर्खर 12 वर्षको हुनुभयो, 17 वर्षसम्म सूर्यको पालो छ। अहिले त शुक्रकै छ अझ। 13 वर्ष 4 महिनासम्म शुक्रको पालो छ। शुक्रले विद्या बुद्धिहरूमा राम्रो गर्नुपर्ने हो, तर राहु भएको कारणले गर्दा यसले खराबी गराउँछ। अनि सूर्यको पालो आउँछ, सूर्यले सुख समृद्धि विद्याहरूमा उच्च गराउँछ। उतातिर 15 वर्षसम्म सङ्कटाको पालो छ, जुन दशम स्थानको सङ्कटाले सङ्कट हो, महासङ्कट, सङ्कटाले महासङ्कट गर्छ, पिताको नाश, धनको नाश, विदेशको वासमा, विद्याहरूमा अल्पै अङ्क आउनु। त्यसैले गर्दा सङ्कटाको 8000 जप स्वस्ति शान्ति अनिवार्य गरिदिनु होला। मैले अघि नै भने अमोत्य योग र प्रेत योगको पनि शान्ति गर्नु होला। धन्यवाद। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हजुर म मोरुङको केराबारीबाट म टेकनाथ फुयाल।
हजुर ठिक छ, भन्नुहोस् यहाँले कसको बारेमा हो?
म मेरो छोराको बारेमा।
हजुर जन्ममिति भन्नुहोस्।
2059 साल असोज 5 गते शुक्रबार दिउँसो 4 बजे।
असोज कति गते भन्नुभयो?
असोज 5 गते,
5 गते। समय
समय दिन दिउँसोको 4 बजे।
दिउँसोको 4 बजे। अनि जन्म जिल्ला?
हजुर,
मोरङ।
मोरङको केराबारी।
ठिक छ। अनि जिज्ञासा के थियो होला?
पढाइको बारेमा र सम्पूर्ण कुराको बारेमा।
सम्पूर्णमा बुझ्न चाहनुहुन्छ? ठिक छ, अहिलेलाई फोन लाइनबाट छुट्छु। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको बाबुको के कस्तो परिस्थिति रहेछ हामी बताउने नै छौँ। धन्यवाद। हजुर, उहाँको 2059 सालको जन्म भनेर उहाँले भन्नुभएको छ। 2059 साल 6 महिना 5 गते बेलुकाको 4 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ। र मोरङको उहाँको बाबुको जन्म ग्रहहरूको अवस्था यस्तो देखिन्छ। पूर्वभाद्र नक्षत्र चौथो चरण दिईबाट नाम उठेको छ। पूर्वभाद्र नक्षत्र चौथो चरण दिईबाट नाम उठेको छ। राशिमा मीन राशि, लग्नमा मकर लग्न, लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा छैन। पराक्रम भावमा गएर चन्द्रमा बसेको छ, तर चौथो स्थानमा पनि कुनै पनि ग्रह नभएको हुनाले तपाईँको बाबुको केमुन्द्रिक योग परेको छ। केमुन्द्रिक योगले के छ भन्दा आमासँग सम्बन्ध त्यति राम्रो हुन दिँदैन, जति भए पनि दरिद्री बनाउँछ भनेको छ। त्यसैले गर्दा यो बाबुलाई बिहान बेलुका पहिल्यैदेखि सिकाउनुहोस् आमाको खुट्टामा ढोग्ने र आमासँग आशीर्वाद माग्ने। आमाको आशीर्वाद नै उसको लागि अहोभाग्य हुनेछ र आमाले पनि हृदयदेखि नै आशीर्वाद दिने। अर्को कुरो, यो बाबुको लागि आमाकै हातले एउटा चाँदीको अलि मोटो खालको सिक्री बनाएर उसको गालामा लगाइदिनु होला। यसलाई हरेक क्षेत्रमा जाँदा हरेक क्षेत्रबाट सबल बनाउन, सुखी बनाउन, समृद्धि बनाउन, शान्त बनाउनको लागि यो सिक्री उसले आजीवन लगाउनु पर्नेछ। त्यस्तै प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमालाई सेतै सेतो पदार्थले पूजा गर्ने र चाँदीको बर्तनमा थोरै दुध राखेर चन्द्रमा अर्पण गर्ने, घरमा चाँदीको लक्ष्मीको मूर्ति राखेर श्री सूक्त र इन्द्रकीर्ति स्तोत्रको पनि पाठ गराउँदै गर्नुहोला। र उतातिर गएर पाँचौँमा गएर राहु बसेको छ, यसले हाड विषयमा अध्ययन गर्नुपर्नेछ। पढाइको लागि बिचैमा छोडेर छोड्ने योग पनि छ। यदि राम्रो राष्ट्रमा तपाईँले विदेशमा पठाउनु भयो भने बाहिरकै सिटिजन बन्ने पनि यसको प्रबल योग देखेको छ। सप्तमी स्थान के छैटौँ स्थानमा गएर शनि बसेको छ। 7.5 शनि अढाई उल्काले केही पनि गर्दैन, शत्रुहरूले निर्मूल गर्ने कार्य गर्छ। तर पेट सम्बन्धीको समस्या उसको रहन्छ। सप्तमी स्थानमा गएर गुरु बृहस्पति बसेको छ। बृहस्पतिले विद्या विहीन हो, विद्या नै नहुँदा नि बुद्धिजीवी गराउँछ, ज्ञानी गराउँछ। तर यसले लगाएको कपडा होस् या नयाँ कपडा होस् या पुराना कपडा होस्, कुनै पनि कपडा कसैलाई दानको रूपमा दिनु पनि हुँदैन, अर्कालाई लगाऊ भनेर दिनु पनि हुँदैन। यदि यसरी कपडाको दान गरेको खण्डमा आफैलाई नाङ्गो बनाउँछ भनेको छ। अष्टम स्थानमा गएर मङ्गल बसेको छ। अष्टम स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्ने, या आँको बिरुवामा बिहा गर्ने र त्यसभन्दा पछाडि केटीसँग बिहा गराइदिने, या माङ्गलिकलाई शान्ति स्वस्ति राम्रोसँग गरेर गर्ने। भाग्य स्थानमा अर्थात् नवम स्थानमा गएर बुध अनि सूर्य गएर बसेको छ। बुध परमोच्च स्थानमा छ, सूर्य पनि गएर बसेको छ। बुधादित्य भनिन्छ कुल दीपक, कुलको बत्तीसरी गराउनेछ, सुख समृद्धिहरू गराउनेछ। तर एउटा कुरा समस्या के छ भन्दा नवम स्थानमा बसेको बुधादित्य उसलाई अपर्च्युनिटी आउँछ एकपटक, तर उसले खेर फालिदिन्छ, जसले गर्दा आजीवनै पछुताउनु पर्ने कार्यहरू पनि गराउँछ। दशम स्थानको शुक्र स्वास्थ्य सम्बन्धी, स्वास्थ्य विभाग सम्बन्धी, स्वास्थ्य सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गर्दैछ। स्वास्थ्य विभागको सम्बन्धीको कार्य, त्यसै गरेर महिलाका सौन्दर्यका संसाधनहरूका व्यापार बिजनेस, रेडिमेड कपडाहरूको व्यापार बिजनेस, होटल रेस्टुरेन्टको कार्यहरूबाट लाभ हुने देखिन्छ। एकादशी स्थानमा गएर केतु बसेको छ। एकादशी स्थानको केतुले धन सम्पन्नताहरू गर्ने, कुलको उच्च गराउने, त्यसै गरेर सुकृति फैलाउने कार्यहरू गर्छ भनी भनेको छ।
व्यायाममा कुनै पनि ग्रह छैन। ग्रहको कुण्डली हेर्दा अहिले बाबु 12 वर्षको हुनुभयो, 23 वर्ष 4 महिनासम्म शनिको पालो छ। 23 वर्ष 4 महिनासम्म शनिको पालो छ। शनि छैटौँ मेषमा गएर बसेको छ। छैटौँ मेषमा बसेको शनिले 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन, शत्रुहरूलाई निर्बल गराउने कार्यहरू गराउँछ, विद्या र बुद्धिहरूमा उच्चता तेजस्वी गराउने कार्यहरू गराउँछ भनिएको छ। तर यतातिर 12 वर्ष भनेपछि 15 वर्षसम्म उल्काको पालो चलेको छ। हुन त उल्का शनि 7.5ले केही पनि गर्दैन, तर यहाँ एउटा कुरा अलिकति समस्या के देखियो भने उल्का र शनिको युक्ति भएछ जुन 15 वर्षसम्म छ, अझ 3-4 वर्ष छ। उल्का र शनिको युक्तिले के गर्छ भन्दा स्वामी पत्नी ग्रह जुट्दा मनुष्यका छुट, अर्थात् दुर्घटनादि योगहरू पर्नु, ठुलो घटनाहरू घट्नु आदि इत्यादि गराउँछ भन्नु भनेको छ। त्यसैले गर्दा यो बाबुको लागि तपाईँले अनिवार्य नै उल्काको 6000 जप स्वस्ति शान्ति गरिदिनु होला। अनि शनिको पनि 23,000 जप स्वस्ति शान्ति, उल्का र शनि दुइटैको 23,000 र 8,000 जप स्वस्ति शान्ति गरेर अगाडि बढिदिनु होला। यसरी बढाएको खण्डमा अनि मात्रै तपाईँको लागि राम्रो हुन्छ। स्वामी पत्नी ग्रह जुटेको थिएन भने यस्तो समस्या थिएन। स्वामी पत्नी ग्रह जोड्दा निकै होसियारी गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो उल्काको 6000, शनिको 23,000 जप स्वस्ति शान्ति, शनि मृत्युञ्जयको पाठ, शान्तिका अध्याय पाठ अनिवार्य गराइदिनु होला। 15 वर्षभन्दा उता गइसकेपछि उसका सिद्धाको पाला आउँछ, अनि त्यहाँबाट धन सम्पन्न हुन्छ। शनिले नराम्रो गर्ने नहुँदा नहुँदै पनि युक्ति भइदियो, जसले गर्दा अलिकति व्यवधानहरू सिर्जना गर्छ भन्ने देखेको छ। धन्यवाद। हजुर, हामीले यहाँको बारेमा पनि जानकारी हामीले गराइसक्यौँ। अब भने हामीले यहाँलाई एउटा सानो कुराहरूको स्मरण गर्न चाहन्छौँ। हामीले कुन ग्रहहरू कस्तो चल्छ र त्यसको परिणामहरू के कस्ता हुन्छन् भन्ने कुराहरू पहिले केही ग्रहले हामीलाई नतिजाहरू दिइरहेको हुन्छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ र हामी जुन ग्रहले हामीलाई असर गर्न खोजेको छ त्यो नै ग्रह सम्बन्धित चिजहरू हामी खोज्दै गर्छौँ। किन भन्दा त्यो ग्रहले अप्ठ्यारो गराउँछ, अर्थात् त्यो नै ग्रहहरूको सम्बन्धीको सामग्रीहरूले हामीलाई के गराउँछ भन्दा नोक्सानी पनि गराउँछ। जस्तै उदाहरणको लागि बृहस्पति खराबी भयो, तपाईँको पहेँलो वस्तुहरूको अर्थात् तपाईँकोमा प्रयोग गरेका पहेँला सामग्रीहरूको नोक्सान हुन थाल्छ। जस्तै सुन हराउनु, सुन प्वाल पर्नु, टुक्रिनु, भाँचिनु, पहेँला कपडाहरू च्यातिनु, टुक्रिनु, पोल्नु। अनि यदि ग्रह नराम्रो छ भने पहेँलो पदार्थहरूको सेवन बढी गर्न मन लाग्नु, केराहरूको अतिभन्दा अति मन पराउनु। यो कुरा अर्को पनि भन्दैछु म तपाईँलाई, यदि अष्टम स्थानमा कसैको बृहस्पति गएर बसेको छ भने त्यो मान्छेले केरा भनिसकेपछि मरिहत्ते गर्छ, किन भन्दा उसलाई नराम्रो गर्न छ नि। त्यसै कारणले यी कुराहरूको जानकारी गराउँदा गराउँदै लगभग लगभग अब यस्ता चिजहरूको जानकारी हामी गराउँदै जान्छौँ। तर भने आजको लागि भने यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भने हाम्रो प्राविधिक मित्रले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि म कुण्डली विज्ञानबाट बिदा हुन्छु। त्यसभन्दा अगाडि नै हामीहरूलाई तपाईँले भेट गर्न चाहनुहुन्छ, विविध पक्षहरूमा बुझ्न चाहनुहुन्छ भने, समस्याहरूको समाधान गर्न चाहनुहुन्छ भने 98 5 12 24 764, 98 5 12 14 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै आजको लागि भने म यो हो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।